राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन स्थलमै छौँ। जिल्ला जिल्लाबाट प्रतिनिधिहरू बडो उत्साहका साथ आइरहनु भएको छ। चितवनमा गर्मी कम छैन, एकदम उखरमाउलो गर्मी छ, त्योभन्दा बढी राजनीतिक ताप तातेको छ। कार्यकर्ता नेताहरूमा उत्साह छ। पहिलो महाधिवेशनलाई भव्य बनाउने गरी जिल्ला जिल्लाबाट उपस्थित हुनुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन चितवनमा आज उद्घाटन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापनाको चौथो वर्षमा आफ्नो महाधिवेशनबाट नीति र नेतृत्व दुवै चयन गर्दैछ। रास्वपाले भनेको छ, हामी नीति र नेतृत्वमा अब स्पष्टताका साथ अगाडि बढ्छौँ। सबैलाई चासो छ, मुलुकको सबैभन्दा ठुलो र सत्तासीन पार्टी भएका कारण अब रास्वपा कसरी अगाडि बढ्छ, महाधिवेशनमा कसलाई सभापतिमा चुन्छ, कस्तो बन्छ केन्द्रीय कार्य समिति। देशभरिबाट आएका महाधिवेशन प्रतिनिधिहरूलाई सोद्धा बुझ्दा र उहाँहरूसँग कुराकानी गर्दा उहाँहरू भन्नुहुन्छ, हामीले सभापतिमा रवि लामिछानेको विकल्प देखेका छैनौँ, वरिष्ठ नेतामा प्रधानमन्त्री बालेन्द्र शाहज्यूको पनि विकल्प देखेका छैनौँ।
हामी यही नै चाहन्छौँ, अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा रवि लामिछानेको विकल्पहरू कुनै पनि हुने अवस्था छैन र त्यो निर्विकल्प हो।
नेतृत्वमा के अरे हाम्रो रवि सभापति रवि लामिछानेज्यू नै सभापति भएर उहाँको नेतृत्वमा के अरे गठन होस् भन्ने चाहन्छु।
रास्वपाका तल्ला तहका अधिवेशनहरूमा प्रतिस्पर्धा भएको छ। लोकतान्त्रिक विधि र पद्धति अर्थात् निर्वाचन अर्थात् मतदानबाट चुनिएका छन् र चुनेका छन्। त्यसैगरी महाधिवेशन प्रतिनिधिहरू पनि त्यसरी नै चुनिएर आएका छन्। सभापतिमा सबै महाधिवेशन प्रतिनिधिहरूले विकल्प खोजेका छैनन्, एकपटक पुनः रवि लामिछाने भनिरहेका छन्। तर केन्द्रीय समितिमा भने सबै महाधिवेशन प्रतिनिधिहरू सर्वसम्मत नभएको खण्डमा हामी लोकतान्त्रिक विधि र पद्धति अर्थात् निर्वाचन प्रक्रियाबाट चुन्छौँ र चुनिन्छौँ भनिरहेका छन्।
उहाँकै नेतृत्वमा अझै यो सङ्गठनलाई मजबुत बनाउनलाई चाहिँ हामीले आफ्नो तर्फबाट सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो। अन्य पदाधिकारीहरूमा पनि केहीमा इलेक्सन हुनेवाला छ, केहीमा नोमिनेसन हुनेवाला छ भन्ने कुरो हामीलाई हिजो मिटिङबाटै पनि थाहा भयो। केन्द्रीय सदस्य पदको उम्मेदवार त म पनि हुँ, म पनि प्रतिस्पर्धामै जाँदैछु र यो खुल्ला स्वतन्त्र स्वच्छ प्रतिस्पर्धा होस् भन्ने चाहिँ आकाङ्क्षा छ।
रास्वपाको नेतृत्वले पहिलो र विशिष्ट परिस्थितिमा भएको महाधिवेशन भएका कारणले गर्दा पनि विभिन्न समूहहरू निर्वाचन अगाडि विलय भएका छन्। सबैलाई समेटेर लैजानका लागि माथिल्ला तहदेखि तल्लो तहसम्म निर्विरोध र सर्वसम्मत नेतृत्व चयन होस् भन्ने चाहना राखेको छ। सर्वसम्मत नेतृत्व चयन गर्ने नेतृत्व तहको चाहना हुँदाहुँदै पनि उसले लोकतान्त्रिक विधि पद्धतिबाट हुने स्वच्छ प्रतिस्पर्धालाई समेत निषेध गरेको छैन। यसर्थ केन्द्रीय सदस्य र सभापति र वरिष्ठ नेता बाहेकका पदहरूमा प्रतिस्पर्धा हुने देखिएको छ।
सकभर हामी राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाकालको 4 वर्षमा पुगिरहँदा कहीँ न कतै सकभर सर्वसम्मति तरिकाले सबैलाई स्वीकारेर अगाडि बढौँ भन्ने कुराहरूमा हामी एकबद्ध छौँ। तर त्यो नभएको खण्डमा पनि एउटा लोकतन्त्रको सुन्दर पक्ष हामीमा छ। त्यो आन्तरिक चुनावबाट, हाम्रो इलेक्सन प्रोसेसबाट चाहिँ हामी त्यसलाई सम्पन्न गर्नेछौँ। कुनै मनमुटाव, कुनै धाँधली रहित भन्दा पर सरेर चाहिँ हामी त्यसलाई सर्वसम्मति रूपले चुनाव भए पनि त्यसलाई एक हिसाबले सन्देश चाहिँ सर्वसम्मति रूपले गएको चाहिँ प्रस्तुत गरेर हामी त्यो अन्तर्गत जानेछौँ जस्तो लाग्छ।
रास्वपाको नेतृत्वमा दुई तिहाईको सरकार छ। रास्वपाका वरिष्ठ नेता अर्थात् बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ। रास्वपाको कार्यकर्ता तह र त्यसैगरी महाधिवेशन प्रतिनिधिको चाहना भने सरकार र पार्टीबीच समन्वय होस्, समन्वय बढोस् भन्ने चाहना प्रकट भइरहेको छ। त्यो चाहना प्रकट गरिरहेका छन्।
यो जो महाधिवेशनभन्दा अगाडि जुन हाम्रो सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहको जुन एउटा सम्बन्ध छ, उहाँको सहकार्य छ, त्यही हिसाबले चाहिँ यो महाधिवेशनपछि अझ त्यो सम्बन्ध चाहिँ निकट भएर अझै राम्रोसँगले चाहिँ सम्बन्ध अगाडि बढाएर जुन हाम्रो चाहिँ जनतालाई चुनाव अगाडि हामीलाई जनतालाई जुन दिएको एउटा आशा बाचा छ त्यो चाहिँ पुरा गर्ने तरिकाले।
स्थापनाको 4 वर्षमै अभूतपूर्व राजनीतिक सफलता र जनमत प्राप्त गरेको राजनीतिक दलले आफ्नो पदाधिकारी र केन्द्रीय समितिमा कति समावेशी चरित्र अपनाउँछ, त्यसले राष्ट्रिय मूलभूत सम्बोधन गर्छ कि गर्दैन, यी कैयौँ कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाधिवेशनलाई आम नागरिक र शुभेच्छुकले चासोका साथ हेरिरहेका छन्।